भजन 12। दुष्टको विरुद्धमा अपील। परमप्रभु सहायता गर्नुहोस्, किनकि भक्तजन अब बाँकी छैनन्। मानिसका सन्तानको बीचबाट विश्वासयोग्य मानिसहरू लोप भइसकेका छन्। तिनीहरू हरेकले आफ्ना छिमेकीसँग व्यर्थका कुरा बोल्छन्। तिनीहरू चाप्लुसी ओठले दोमनका कुरा गर्छन्। परमप्रभुले चाप्लुसी गर्ने होठ र घमण्डका कुरा गर्ने जिब्रोलाई काटिदिनुहुनेछ। तिनीहरू जसले भनेका छन्, हाम्रा जिब्रोले हामी विजयी हुनेछौँ, हाम्रा होठ हाम्रै हुन्, हामीमाथि राज्य गर्ने को छ र? परमप्रभु भन्नुहुन्छ, कमजोरहरूमाथिको थिचोमिचो र दरिद्रहरूको सुस्केराको कारणले अब म उठ्नेछु र जसले उसलाई उपहास गर्छ त्योदेखि म उसलाई सुरक्षित राख्नेछु। परमप्रभुका वचन खोट रहित छन्। ती माटोको भट्टीमा 7 पल्टसम्म खारेर शुद्ध पारिएका चाँदी जस्ता छन्। हे परमप्रभु, तपाईले नै हाम्रो रक्षा गर्नुहुनेछ। हामीलाई सधैँभरि यस पुस्तादेखि बचाइराख्नुहुनेछ। जब सबैभन्दा नीच मानिसहरूलाई उच्च पारिन्छ, तब दुष्टहरू खुला रूपमा डुली हिँड्छन्।